काका, यो कमाएको पैसाले घर खर्च, परिवार खर्च पुग्छ या पुग्दैन, के छ?
गर्नु मैले भने
यति 400 रुपियाँ छ, यो 400ले कति चाहिँ पुग्ला र?
पुग्दैन, के पुग्नु,
यो एक दिनको,
यो कमाइ एक दिनको है, दिनभरिको?
दिनभरिको रातभरिको सुतै 2 घन्टा
दिनभरिको।
चुरोट चाहिँ यता ल्याउ न, चुरोट चाहिँ नखाऊ क्या बोल्ने बेला त।
हुनु हुँदैन। यो कुमारले त पैसा ल ओइ यो दिएन, म यहाँ
तपाईँ कति घन्टा काम गर्नुहुन्छ
म 24 घन्टा,
है?
निभा छैन हो, दिएन बोला दिएन।
24 घन्टा।
अनि त्यो राति गाडी आयो भने त फेरि उठेर काम गर्नु परिहाल्छ होइन र?
नभए चाहिँ तँलाई चाहिँ उठ, तँलाई चाहिँ इन्ट्री हुँदा यहाँ भोलिदेखि भन्ने चाहिँ कुरो आउँछ।
ए, समूहबाट निकाल्ने कुरो आउँछ।
समूहबाट अथवा पनि उठ्नु पऱ्यो।
ए, कोठा भाडा अनि परिवार खर्च पुगिरहेन है?
अनि कहाँको पुग्नु अब चाहिँ यो 400ले कसरी पुग्यो त?
मिलाएर गर्न न, कहाँ खोज्दै
अनि छोराछोरी कतिजना हुनुहुन्छ तपाईँको?
मेरा 3टा
तिनवटा छोराछोरी? ए, पढ्नुहुन्छ छोराछोरी सबैले?
छैनन्, सब भारी बोक्ने।
छोराछोरीले यहाँ तपाईँको छोरा हुनुहुन्छ कोही? को हुनुहुन्छ?
अहिले छैन, ए त्यही हो भाइ।
ए, तपाईँको छोरा नि तपाईँसँग काम गर्नुहुन्थ्यो पढाइ छोडेर? पढाउनु नसक्या कि
अब पढाउनै सकिनँ नि, पढाउन सकेको भए त यो गति नै हुने थिएन।
है? ए, अनि रुम तपाईँको रुम छ कि यहीँ बस्नुहुन्छ?
मैले रुम नि छ, म यहाँ नि बस्छु म।
ए, राति काम आउँदा यहाँ बस्नुहुन्छ?
अहिले धनी परिवार पर्नुभयो उहाँ।
ए, धनी रुम लिएर बस्ने धनी पार्टी मान्नुहुँदो रहेछ होइन त?
धनी परिवार पर्नुभयो।
ठिकै छ। तर अनि साहुहरूले हेप्ने यताउति धक्काधक्की यताउति त्यस्तो गर
हामी जस्तो दुःख नष्ट
अब गर्छन् नि त्यस्तै हो, उठ भन्छन्, अब उठ्न सकिँदैन कोही बेला, पानी हाल्छु भन्छन्।
पानी हाल्छु भन्छन्।
अब चाहिँ पानी हाल्ने भएदेखि अब यहाँ मात्रै छैन काम, हामी हिँडिदिन्छौँ पनि भन्छौँ।
के छ दाइ हालखबर?
20 काटेर 500
ठिक छ, के गर्नु, यस्तै हो।
सुता यतै होइन? यो कठ्याङ्ग्रिदो जाडोमा यसरी बसिरहनु भएको छ। बिहान सामान बोक्नुहुन्छ, यसरी आएर हिसाब गर्नुहुन्छ। 9-10 बजीतिरको टाइममा यसरी चलिरहन्छ कामदारहरूको जिन्दगी। दाइ, अनि हिसाब किताब भयो होइन? एउटा व्यक्तिलाई कति रुपियाँ पर्यो?
500 रुपियाँ।
500 पर्यो? यो एक दिनको कमाइ कि एक बिहानको?
एक दिनको कमाइ दिनभरिको 500 रुपियाँ हेर्नु न, रातभरि र दिउँसोको गएर 500 रुपियाँ आउँछ।
गाह्रो छ है।
गाह्रो छ
अनि कति घन्टा खट्नुहुन्छ लगातार
घट्न त। अब यहाँ 24 घन्टा जस्तै हुन्छ। बस्ने यहीँ हो, खाने यहीँ हो, सुत्ने यहीँ हो। एउटा 1 किलोको बोको अनि उठ्नै पऱ्यो। राति निन्द्रा भन्न पाइँदैन, दिनमा भोक भन्न पाइँदैन।
है? है। अनि सबैभन्दा धेरै कमाइ भएको दिनलाई सम्झिनु पर्यो भने चाहिँ सबैभन्दा धेरै कुन दिन कमाइ भएको छ, कति कमाइ भएको छ
सबै दिन भन्नाले कुनै कुनै दिन धेरै कमाइ भयो भनेको त्यस्तै हो। धेरै भनेको चाहिँ 600 650सम्म हुन्छ कुनै कुनै दिन हाइएस्ट।
हाइएस्ट? अनि रुम भाडा तिर्नु पर्ने कुरा,
रुम भाडा तिर्नु पऱ्यो, खानु पऱ्यो। अब उही खाना र रुम भाडा तिर्नु ठिकै हुन्छ।
यो चाहिँ राति काम आउँदाखेरि विश्राम हुने ठाउँ यो।
हो,
कतिपयको त रुमै नभएर यहाँ बसिरहेको पनि होला होइन?
रुमै नभएर पनि बसिरहेका छौँ, घर छोडेर आएर पनि बसिरहेका छौँ।
तपाईँको त रुम होला होइन?
मेरो त रुम छ।
ए, अनि भाइ तिम्रो चाहिँ रुम छ?
रुम भाडा
छैन दाइ मेरो त।
यहीँ बस्ने हो?
यहीँ बस्ने हो। खाना बिहान बेलुका गर्दाखेरि हामी 1700 सिद्धिन्छ, 1000-1200 गर्ने त 400-500 बच्छ दिनमा, दिन र राति गर्दा।
ए, अनि साहुहरूले अभद्र व्यवहार गर्ने, नराम्रो बोल्ने, पेल्ने छैन है अहिले?
त्यस्तो त्यस्तो छैन, आफ्नै खुसीले काम गर्ने हो, साउनले के हुने।
पानी हालिदिन्छु सुन भन्छन् चोरहरू।
के भन्छन् रे
ए भरियाहरू उठ, उठेन भने पानी खनाइदिन्छु भन्छन्, त्यसो सुन भन्छन् चोर साहुहरू।
है? बोल्नु पर्यो आफूलाई, आफै बोल्नु पर्यो नि अब त
अब तिनीहरूलाई सुत्ने बेला मैले लगेर पानी हालिदिन्छु भन्दा कस्तो हो र?
बोकेर खाने मान्छे जहाँ पनि पाउँछन्।
है। गाह्रो छ त्यसो भए, श्रमजीवी वर्गलाई गाह्रो छ
गाह्रो छ। 50 115 किलोको चाहिँ भाङ्गो बोक्यो भने 10 रुपियाँ दिन्छन्, त्यही पनि यो यति जाबेको बोकेको तँलाई किन चाहियो पैसा भन्ने कुरो गर्छन्।
त्यही पनि तिनीहरूले त यति बोकै भन्छन्।
यही 10 रुपियाँ 5 रुपियाँलाई राति दिन चाहिँ 24 घन्टा खट्नुपर्छ हामीले, हो नि।
है, गाह्रो छ है धेरै नै। तपाईँलाई चाहिँ खर्चले पुगेको छ छैन है?
म खर्च अब 400 कमाएर कसलाई चाहिँ पुगेको छ खै।
कसैलाई पुग्दैन, सेम हो त्यो।
400 कसैलाई 500 त कामको आधारमा भागबाट लाग्छ है।
अब म बसेँ त उसो भए।
तपाईँ कति वर्ष हुनुभयो दाइ?
म 47 वर्ष।
47 वर्ष। तपाईँको छोरोलाई तपाईँले पढाउन नसकेर तपाईँले जे गर्नुहुन्छ त हजुरको छोरालाई पनि त्यही काम गर्नुहुन्छ, पढाउन सकिएन है।
के भने
अनि परिवार चाहिँ श्रीमती अनि बालबच्चा, बाँकी रहेका बालबच्चा गाउँमा हुनुहुन्छ कि कहाँ?
यी छन् मेरा।
कति कति के भएछ, म चाहिँ जाल खाएर आएँ है।
यही सबै यतै हो? ए,
अब जहाँ बसे नि खानु हो, जहाँ बसे नि किनेर खाने हो।
म घर गाउँमा पनि किनेर खाने हो, यहाँ पनि किनेर खाने भनेर त मैले त ल्याएको परिवार
सबै परिवार ल्याएको है। भनेपछि खर्च धान्न मुस्किल छ, एकदम गाह्रो छ है
गाह्रो छ। 300 त पऱ्यो नि
खानाको, होइन र?
खानाको, 300 दिनु पऱ्यो नि बिहान बेलुका, बिहान 150 बेलुका 150 300 तिर्नु पऱ्यो। अनि 24 घन्टा खट्दाखेरि 300 400 500 पुग्छ।
हजुर। के छ दाइ हालखबर?
एकदम ठिक छ।
तपाईँको नाम के हो?
दोर्जे लामा।
खुसी छन्, खुसी, काममा खुसी हुनुहुन्छ है। तर कोही कामदार एकदमै खुसी हुनुहुन्छ भने दाइ चाहिँ अलिक दुःखी देख्छु म। दाइ तपाईँको नाम के हो?
मेरो नाम राजु तामाङ।
राजु तामाङ।
हजुर, घर मेरो कोसीपारी।
तपाईँको घर चाहिँ कहाँ? कोसीपारी है। तपाईँ यहाँ कहाँ बस्नुहुन्छ?
म जगते।
जगाते। अनि यो काम गरिरहँदा तपाईँलाई कति पैसा मिल्छ एउटाको भागमा?
एउटा भागमा ठेगाना हुँदैन, कहिले 400 पनि हुन्छ, कहिले 200-300 पनि हुन्छ।
एक दिनमा कति हुन्छ बिहानदेखि बेलुकासम्म?
बिहानदेखि बेलुकासम्म चाहिँ 800-900 हुन्छ।
800-900 हुन्छ है। अनि खर्चले पुग्छ त
पुग्दैन।
है? कोठा भाडा कति छ?
वडा भाडा 5000।
5000 छ है। फ्यामिली नै आउनु भएको छ कि काठमाडौँमा के छ?
फ्यामिली पनि छ,
ए आफ्नो श्रीमती अनि बच्चा बच्ची
श्रीमती, आफ्नो बच्चा बच्ची छ।
कतिजना बच्चा बच्ची
मेरो 3टा बच्चा
है? अनि तिनवटा बच्चाहरूले पढिरहनु भएको छ कि के छ?
पढिरहेको छ, एउटा अपाङ्ग छ, ठुलो चाहिँ
कुन चाहिँ अपाङ्ग? जेठो चाहिँ
11 वर्ष भयो, कसैले पत्याउँदैन त्यो 11 वर्ष हुनु।
11 वर्ष अपाङ्गता भएको छ है। अनि औषधिहरू यताउति मेडिकल खर्च सब पुग्छ त?
पुग्दैन।
कसरी जुटाउनु भएको छ खर्च बिरामीलाई जो अपाङ्गता हुनुहुन्छ नि उहाँलाई?
त्यसलाई अपाङ्गलाई मैले कसरी जुडाएको छ भनेदेखि त्यसको लोन झिकेको छ,
लोन ल्याएछ
लोन लिएर चाहिँ जुडाएको फाइनेन्सदेखि
फाइनेन्सदेखि कि ब्याङ्कदेखि? कति लाख लिनुभएको छ?
50-60 हजार लिएको छ।
ए अनि त्यो 50-60 हजारले उपचार गर्नुभयो, त्यसपछि तिर्दै हुनुहुन्छ बिस्तारै।
फेरि तिर्दै जान्छ, फेरि झिक्दै जान्छ।
राजु दाई, दिनमा तपाईँ कति घन्टा काम गर्नुहुन्छ?
हजुर, दिनमा गर्नुहुन्छ 8-24 घन्टा हुन्छ।
24 घन्टामा 24 घन्टा रेडी भएर बस्नुपर्छ है। राति 12 बजे गाडी आए 12 बजे उठ्नुपर्ने होइन र?
पर्छ,
भनेपछि निद्राको ठेगान छैन, खानाको ठेगान छैन।
ठेगान हुँदैन, त्यो पनि ठेगान हुँदैन। हजुर,
तपाईँले यो कमाइबाट, यो कामबाट कतिजना परिवार पाल्नु परेको छ?
यो कामबाट मैले 11 जना।
11जना पाल्नु परेको छ है। भनेपछि यो कामले त पैसाले त पुग्दैन है।
पुग्दैन।
अनि तपाईँको श्रीमतीले अरू कुनै काम गर्नुहुन्छ कि
मेरो श्रीमतीले पोते उन्नुहुन्छ, त्यही अनुसार काम गर्नुहुन्छ।
के गर्नुहुन्छ?
पोते हुन्छ,
पोते उन्नुहुन्छ? ए अनि अपाङ्गता भएको बच्चाको हामी फोटो हेर्न सक्छौँ?
सक्छ।
खै देखाउनुहोस् त। कति वर्षदेखि, जन्मेदेखि अपाङ्गता हुनुहुन्छ कि कुनै रोगले गर्दा यस्तो भएको हो?
मुटुमा पल्छ
मुटुमा प्वाल परेको है, बच्चैदेखि हो?
बच्चैदेखि।
कति वर्षको हुनुभयो उहाँ चाहिँ
उहाँ भयो 12 वर्ष,
है? अनि कहीँ कतैबाट सरसहयोग अथवा पैसाको आर्थिक सहयोग आएको छ कि तपाईँले हेर्नु भएको छ है?
केही पनि आएको छैन।
कति लाग्छ उहाँलाई महिनाको खर्च?
हेर्नु महिना खर्च अहिले डक्टरले भन्दाखेरि 9 लाख भनेको छ उपचार गर्नलाई।
पुरै उपचार गर्नलाई 9 लाख रुपियाँ, अनि ऊ स्वस्थ हुन्छ
9 लाख रुपियाँ भनेको छ, तर मैले 9 लाख पैसा कहाँबाट गर्नु?
है। तर अहिले तपाईँले औषधि खुवाउनुहुन्छ कि?
औषधि खुवाइरहेको छ,
कति खानुहुन्छ औषधि उहाँले महिनाको?
महिनाको 8,000
महिनाको 8,000 औषधिमा, कोठा भाडा 5,000, श्रीमतीले पोते बुन्ने काम गर्नुहुन्छ।
औषधिमा।
अनि तपाईँले कतिजना परिवार पाल्नुहुन्छ?
11 जना घरमा सदस्य।
11जना। राजु दाई, अनि तपाईँले सरकारबाट मेरो लागि के भइदिए जस्तो एउटा आशा के राख्नुहुन्छ?
मेरो लागि त के भन्नु, अब कहीँ कतैबाट अलिकति सहयोग आए राम्रो गरौँ भन्ने सोचहरू छ, केही सहयोगै आउँदैन।
तपाईँको जुन अपाङ्गता भएको बच्चा हुनुहुन्छ नि, उक्त बच्चालाई सरकारले जुन 9 लाख लाग्छ भन्नुभयो नि, तपाईँले मुटुमा प्वाल परेको छ भन्नुभयो नि होइन? अनि सरकारले उपचार गरिदिए हुन्थ्यो जस्तो लाग्दैन?
लाग्छ,
सरकारले उपचार गरिदियो बच्चालाई मात्र भने नि तपाईँलाई धेरै राहत हुन्छ है।
हुन्छ।
बाँकी रहेका दुईवटा बच्चा त स्वस्थ हुनुहुन्छ होला नि होइन?
दुईवटा बच्चा त सस्ता हुनुहुन्छ,
अनि पढाउन गाह्रो छ?
पढाउन धेरै गाह्रो छ।
सरकारी स्कुल पढ्नुहुन्छ कि प्राइभेट पढ्नुहुन्छ?
सरकारी स्कुल पढाएको
ए त्यो तल आदर्श आजाद होला होइन?
आदर्श त्यो चन्देश्वरी स्कुल।
अनि तपाईँलाई अकस्मात ठुलो रोग लाग्यो, तपाईँ आफै जसले दिनमा 800 700 कमाएर परिवार चलाउनु भएको छ नि, तपाईँलाई ठुलो रोग लाग्यो, तपाईँ सिकिस्त बिरामी हुनुभयो भनेदेखि त परिवारलाई त धेरै ठुलो असर पऱ्यो नि त होइन र?
त्यो असर पर्छ,
अनि तपाईँलाई कुन रोग लागिरहेछ, जब कि तपाईँको खानपिन उठान बसन ठेगानमा छैन नि त, तपाईँलाई गम्भीर रोग लाग्यो भने त तपाईँ थला पर्नुहुन्छ।
तल पर्नु हुन्छ, तर घरको छोरा पनि म एक्लैले हो, अरू दिदीबहिनी कोही छैन।
घरको एक्लै छोरा तपाईँ है?
घरको एक्लै हो, एक्लैले गर्नुपर्छ।
गाउँ छोडेर सहर आउनु पर्यो है, गाउँमा केही पनि छैन है?
गाउँमा खेतीपाती त छ, खेतीपाती गर्नलाई बाउ आमा बुढा भयो, यहाँले केही गर्न सक्नुहुन्न।
ए धेरै गाह्रो छ है।
80 वर्ष भयो बाबाले।
बुवा बुवा कहाँ हुनुहुन्छ?
गाउँमै हुनुहुन्छ।
गाउँमै हुनुहुन्छ है त
उनीहरूलाई नि गरिब भनेर एउटा सरकारले चाहिँ एउटा सानो झुप्रो घर एउटा बनाइदिएको छ, त्यति।
बुवा आमालाई है। अनि तपाईँलाई यो देशको प्रधानमन्त्री को हुनुहुन्छ थाहा छ?
मलाई थाहा छैन।
अनि तपाईँलाई यो सरकार भन्ने थाहा छ नि, कुन पार्टी पार्टी भन्छन् नि होइन? तपाईँलाई कुन पार्टीको सरकार हुँदा अथवा के कसो यो राजनीति कतिको चासो राख्नुहुन्छ तपाईँ
राजनीतिमा म त्यति चासोमा हिँड्न पनि हिँड्दैन, मलाई थाहा पनि हुँदैन। अहिलेसम्म राजनीति भने मलाई थाहा पनि छैन।
है? तपाईँको लागि केही गरिदिए पो तपाईँलाई थाहा हुन्छ भन्ने तपाईँको भनाइ हो कि के हो?
हुन त हो नि, अब के गरिदिए पो मलाई थाहा हुन्छ, त अब मलाई थाहा नै छैन त।
तपाईँ कति वर्ष हुनुभयो?
म अहिले भयो 32 वर्ष भयो।
32 वर्ष है। कति क्लास पढ्नु भएको छ हजुरले?
मैले त कति नै गरेँ, एक कक्षा पढेर छोडेँ।
किन छोड्नुभयो? पढ्न मन लागेन कि पैसा पुगेन कि बिग्रिनु भयो कि?
पैसा पनि पुगेन, पढाइदिने मान्छे पनि भएन। मेरो आमा छैन होइन, मेरो कान्छी आमा हुनुहुन्छ।
आमा हुनुहुन्न है? हजुर।
कान्छी आमाले पनि केही गर्न सक्नुहुन्न, अपाङ्ग भएर बसेको छ गाउँमै।
ए
कान्छी आमापट्टिको दुईवटा छोरीहरू छ सानो सानो, तिनीहरूलाई पनि मैले हेर्नुपर्छ।
कस्तो लाग्छ जिन्दगी दाइ काम गरिरहँदा यसरी अभावै अभावमा कस्तो लाग्छ, कस्तो महसुस हुन्छ? सरकार छ, यो देश छ, तपाईँलाई नागरिकता दिएको सरकारले, यो कस्तो तपाईँ यसो भनिदिनु न, कस्तो लाग्छ? लाग्दैन? अचम्म लाग्दैन?
अचम्म त लाग्छ नि, अचम्म लागेर के गर्नु, अहिलेसम्म केही विकास चाहिँ भएको छैन गाउँतिर पनि।
सुखको निद्रा, आरामको बसाइ तपाईँले कहिले पाउने? तपाईँले पाउनुहुन्छ जस्तो लाग्छ जीवनमा?
मैले कहिले पनि पाउँदैन। यहाँबाट म कोठामा गएर पनि अर्को काम गर्नुहुन्छ, नत्र त मलाई यतिकै खाना पनि पुग्नुहुन्न।
हजुर। अरू काम गर्नुहुन्छ बाहिर पनि?
बाहिर पनि गर्छु।
के काम गर्नुहुन्छ बाहिर?
बाहिर चाहिँ अब बुढीसँगै बसेर कहिले पोते उन्ने काममै गरिदिन्छु, नभए बाहिर पनि त्यही हो, यस्तै लोड अनलोड त हो।
ए पोते उन्ने काम गर्नुहुन्छ, श्रीमतीलाई सहयोग गर्नुहुन्छ है?
सहयोग गर्नु।
दोर्जे दाइ, राजु दाइ, म एकैछिन उहाँलाई 5 मिनट टाइम लिएर सोध्छु ल एउटा कुरा है। है त्यो उहाँलाई गाली नगर्नु है त, है त। दाइ हजुरको नाम?
मेरो रामबहादुर नेपाली हो।
हजुर घर चाहिँ कहाँ?
ओखलढुङ्गा।
ओखलढुङ्गा है। हजुरले यो भारी बोक्न थाले कति वर्ष भयो?
भारी बोक्न थालेको मैले त एक दुई वर्ष भयो।
1-2 वर्ष भयो है।
गाउँमा म त के बसी बसी गाउँमा काम गर्थेँ।
योभन्दा पहिला के गर्नुहुन्थ्यो? ए भारी बोकेर दिनमा तपाईँले कति कमाउनुहुन्छ
भारीमा त कति कमाउँछ, 400-500 कमाउँथेँ।
है? अनि आफ्नो खर्च, परिवार, पढाइ सब भ्याउँछ?
भ्याउँदैन, पुग्दैन पुग्दैन।
पुग्दैन है। हजुरको परिवार गाउँमा हुनुहुन्छ कि तपाईँ एक्लै यहाँ
मेरो गाउँमै हो, म एक्लै हो यहाँ।
रुम भाडामा लिनु भएको छ कि यतै कतै सुत्नुहुन्छ?
होइन, कता यतातिर सुत्छु नि,
ए जहाँ छ सुत्ने ठाउँ, मतलब ठेगान छैन सुत्नेको।
सुत्नेको ठेगान छैन, खानपिनको पनि ठेगान छैन होटलमा।
खानपिनको होटलमा खानुहुन्छ? सादा खाना खानुहुन्छ?
हजुर, सादा खाना 100मा।
कतिमा खानुहुन्छ? 100मा खानुहुन्छ है। अनि तपाईँलाई कुनै रोग लाग्यो भने, कुनै रोग लागेको तपाईँले?
मलाई ढाड दुख्छ, उम्ला छैन खुट्टाको समस्या।
खुट्टाको उम्ला छैन है? खै देखाउनुहोस् त। खुट्टाको उम्ला छैन है। अर्को पनि छैन कि?
उम्ला छ छ।
अर्को छ? ए के भएर यस्तो भएको हो?
यो विदेशमा काटेको मैले, कतारमा।
विदेशमा? कुन देशमा? कतारमा वैदेशिक रोजगारीको गएको बेलामा खुट्टा गायब। जिन्दगी धेरै भोग्नुभयो है, दुःख पाउनुभयो है।
कति वर्ष हुनुभयो तपाईँ?
मैले 32 33 लागे।
तपाईँ 33 वर्ष?
हजुर।
तपाईँ त अलिक धेरै उमेरको देखिनुहुन्छ नि, कामले गर्दा यस्तो हो?
काम गर्दा
अनि परिवारमा छोराछोरीले पढिरहनु भएको छ?
पढ्दैछन्।
अनि तपाईँले खर्च पठाइदिनुहुन्छ?
खर्च पठाउँछु नि, खर्च पुग्दैन,
खर्च पुग्छ है?
पुग्दैन खर्चले।
तपाईँलाई के लाग्छ,
मलाई खर्चले केही पुग्दैन। अब यता गरौँ उता गरौँ, अब बारी जग्गा बारी छैन, कम छैन।
तपाईँलाई यो देशको प्रधानमन्त्री को हुनुहुन्छ थाहा छ?
थाहा छैन सर मलाई
तपाईँलाई एमाले काङ्ग्रेस भन्ने थाहा छ?
त, सुनेको मात्रै हो,
तपाईँलाई रासोपा थाहा छ?
केही थाहा छैन मलाई।
राप्रपा थाहा छ?
रापरमा सुनेको मात्रै हो,
अनि नेपालका कुनै पनि तपाईँलाई पार्टीहरू थाहा छ?
केही थाहा छैन मलाई त।
तपाईँलाई सरकारले एटलिस्ट कामको व्यवस्था, स्वास्थ्यको व्यवस्था, तपाईँले आफ्नो अवस्था अनुसार आफ्नो क्षमता अनुसारको काम पाए हुन्थ्यो जस्तो लाग्दैन?
लाग्थ्यो नि भयो त,
तपाईँलाई परिवारलाई खर्च पुर्याउन धम्मे गाह्रो छ है।
धेरै गाह्रो छ मलाई त, समस्या धेरै गाह्रो छ।
अनि तपाईँ एकजना हुनुहुन्छ, तपाईँको एकजनाको कमाइले कतिजनालाई पाल्नु परेको छ
हजुर। मेरो 5 जनाको परिवारलाई।
है?
हजुर।
अनि खर्च पनि छ त्यस्तै छ है।
त्यस्तै छ, छोरीलाई नि समस्या त्यस्तै छ, यस्तो कोख दुख्छ गाउँमा, अब पढाउँदै खर्च यस्तै थियो, खर्च पठा कमाइ।
अनि यो जबकि मान्छे एउटा नेपाली नागरिक भइसकेपछि, नागरिकता प्राप्त गरिसकेपछि सरकारले दिनुपर्ने सेवा सुविधाहरू होइन तपाईँले पाउनु भएको छ?
हजुर। पाएको छैन।
अनि तपाईँले जुन काम गर्नुहुन्छ नि, त्यो काम तपाईँले कति घन्टा गर्नुहुन्छ?
हजुर। यो काममा त त्यही 24 घन्टा गर्छु, अब हुँदैन त्यति, कम हुन्छ पैसा, अब म त्यति सक्दिनँ।
कति कमाउनुहुन्छ अरे?
म कमाउँछु 800-900 रुपियाँ।
तपाईँ उता हेर्दै हुनुहुन्छ नि, काममा बोलायो कि केटाहरूले रिस गर्छन् कि भनेर हो?
होइन होइन होइन।
अघि मैले अनुमति ल्याएको छु नि होइन र?
हजुर।
अनि तपाईँलाई राजनीति के हो थाहा छैन है?
हजुर।
राजनीति के हो थाहा छैन है?
राजनीति केही हो थाहा छैन मलाई त,
कसरी विकास गर्छन् नेताहरूले, नेताहरूले गर्नुपर्ने के हो, नेताबाट हामीले के पाउन सक्छौँ, सरकारले हामीलाई के दिन सक्छ, तपाईँलाई यो कुरा थाहा छैन है?
केही थाहा छैन मलाई।
तपाईँलाई थाहा छ नि, तपाईँ नेपाली नागरिक भइसकेपछि नि तपाईँको गाँस बास कपासको ठेगान सरकारले दिनुपर्छ नि, पाउनु भएको छैन है?
थाहा छ। पर्छ। थाहा छैन।
काम गर्नुहुन्छ, उचित ज्याला पाउनु भएको छ?
काम गर पाएको छ,
उचित ज्याला पाउनु भएको छ?
पाएको छैन। जेला भन्न पाएको छैन।
मतलब कि तपाईँले एउटा बोरा बोकेको कति पाउनुहुन्छ?
10 रुपियाँ।
10 रुपियाँ है?
हजुर।
धेरै खट्नुहुन्छ है?
धेरै खर्च गर्नु, अब धेरै खर्च अहिले अरूले गर्छन्, म अब त्यति गर्दिनँ, सक्दिनँ,
सक्नुहुन्न है? शरीरले साथ दिन्न है?
सक्दिनँ।
तपाईँ अपाङ्ग पनि हुनुहुन्छ, अपाङ्गता भएको व्यक्ति तपाईँ पनि पर्नुहुन्छ होइन र?
हजुर।
तपाईँलाई कसैले साउ, कुनै पनि साउले तपाईँलाई हेप्छ? हेप्दैन, हेप्दैन है? मान्छेले बुझ्ने भइसकेका छन् है?
हजुर।
तपाईँको रुम छैन है?
रुम मेरो छैन, यहीँ बस्छु म।
यहीँ बस्नुहुन्छ? जाडो याममा जाडो हुँदैन
जाडो जाडो हुन्छ, अब यही लुगा ला बस्यो सुत्यो, के गर्नु,
है? तपाईँ अहिलेसम्म अस्पताल गएर आफ्नो स्वास्थ्य जाँच गर्नुभएको छ कहिले?
गरेको छैन, गरेको
छैन है? कुन रोग लाएर तपाईँलाई देखिनेवाला छ, कहिले देखिन्छ होइन, त्यो रोगले सङ्क्रमण गरिरहेछ, आक्रमण गरिरहेछ कि त्यो थाहा छैन है?
थाहा छैन।
गाह्रो छ दिन्छ कि। हाम्रो देशको नाम के हो?
हाम्रो देशको नाम त के अरे, देशको नाम त के अरे नेपालै भन्दैछ, नेपालै भन्दै के हो देशको नाम त त्यही हो।
देशको नाम नेपाल भन्थे, थाहा छैन है?
थाहा छैन।
काठमाडौँ चाहिँ काठमाडौँ हो कि नेपाल हो देशको नाम?
काठमाडौँ।
देशको नाम के हो?
नेपाल।
नेपाल हो। तपाईँ कुन देश गएर आउनुभयो विदेश?
अहिले कतार।
कतार जानुभयो है? कतार के गर्नुहुन्थ्यो?
ए कतारमा भित्र यस पाल जस्तै।
पाले गर्नुहुन्थ्यो है?